धरानमा गोर्खाली वीर योद्धाहरूको सम्मान र विश्व शान्तिको सन्देश बोकेको गोर्खा ट्रेल ब्लेजर दौड प्रतियोगिताको चौथो संस्करण आगामी चैत्र 14 गते आयोजना हुने भएको छ। रत्न चोकबाट सुरु भई विष्णु पादुका स्थित ब्रिटिश गोर्खा स्मृति पार्कमा समापन हुने 10 किलोमिटर दौडमा खुला, भेटरान्स र विद्यार्थी विधामा प्रतिस्पर्धा हुनेछ। विश्व शान्तिका लागि विभिन्न युद्धमा वीरगति प्राप्त गरेका गोर्खाली योद्धाहरूको सम्मान र सम्झनामा आयोजना हुँदै आएको गोर्खा ट्रेल ब्लेजर दौड प्रतियोगिताको चौथो संस्करण आगामी चैत्र 14 गते शनिबार धरानमा आयोजना हुने भएको छ। गोर्खा सिमेट्रिज ट्रस्ट नेपालले पत्रकार सम्मेलन मार्फत प्रतियोगिताबारे जानकारी गराएको हो। सन् 2006मा हङकङमा स्थापना भएको गोर्खा सिमेट्रिज ट्रस्टले सन् 2018देखि नेपालमा पनि आफ्नो शाखा विस्तार गर्दै विभिन्न सामाजिक तथा स्मरणात्मक कार्यक्रम सञ्चालन गर्दै आएको छ। ट्रस्टले प्रत्येक वर्ष अप्रिल 5का दिन पुर्खा दिवस मनाउँदै दोस्रो विश्वयुद्धका जीवित गोर्खाली योद्धाहरूलाई सम्मान गर्दै आएको छ। हालसम्म ट्रस्टले 10 जना जीवित योद्धा तथा भिक्टोरिया क्रस विजेता रामबहादुर लिम्बूलाई सम्मान गरिसकेको जनाएको छ। गोर्खालीहरूको वीरता र योगदानलाई नयाँ पुस्तासम्म पुर्याउने उद्देश्यसहित सन् 2023देखि धरानमा गोर्खा ट्रेल ब्लेजर दौड सुरु गरिएको हो। यसै क्रममा धरानमा चैत 14 गते बिहान 6 बजेर 30 मिनेटबाट रत्नचोकबाट सुरु हुने 10 किलोमिटरको दौड ब्रिटिश गोर्खा स्मृति पार्क विष्णु पादुकामा पुगेर समापन हुनेछ। प्रतियोगितामा खुला, भेटरान्स र विद्यार्थी गरी तीन विधामा खेलाडीहरूले सहभागिता जनाउन सक्नेछन्। गत वर्ष सम्पन्न तेस्रो संस्करणमा 700 भन्दा बढी खेलाडीहरूको उत्साहजनक सहभागिता रहेको थियो। प्रतियोगिता सफल बनाउन धरान उपमहानगरपालिका, विभिन्न वडा कार्यालय, स्थानीय संघ संस्था तथा सञ्चारकर्मीहरूको उल्लेखनीय सहयोग रहेको ट्रस्टका अध्यक्ष महेन्द्र कुमार राईले जानकारी दिनुभयो।
हङकङमा गोर्खा ट्रायल ब्लेजर हुँदाखेरि म संस्थाको अध्यक्षको हिसाबले हङकङ गोर्खा सेमिट्री ट्रस्टले मलाई निमन्त्रणा गरेको थियो र सँगसँगै हाम्रो पत्रकार दुईजना भैरव आङ्ला र प्रदीप म्याङ्गोजी, उहाँहरू पनि जानुभएको थियो। त्यसपछि म आफू चाहिँ खास त्यो ट्रायल ब्लेजरको पुरै त्यो जङ्गल, त्यो रनिङ गर्ने, जस्तो हामी यसपालि हाम्रो जमुना लिम्बू बहिनीले त्यही रुटमा दौडेर आएको छिन् र त्यो रुट हेरिसकेपछि हुन्छ, म अब करातेको खेलाडी है, अब त्यो दौडको उ त होइन, तर यो गोर्खा ट्रायल चाहिँ हामी नेपालमा पनि गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले लगभग 2020मै तयारी गऱ्यौँ। तर कोरोनाको कारणले गर्दा प्रदेश सरकारले बजेट छुट्याएको पनि हामीले त्यो गर्न सकेनौँ।
नेपाली धावकहरूले अन्तर्राष्ट्रिय स्तरमा पनि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। गत जनवरी 31मा हङकङमा सम्पन्न गोर्खा ट्रेल ब्लेजर 2026मा सरोज लिम्बूले 12 किलोमिटर दौडमा नयाँ रेकर्डसहित प्रथम स्थान हासिल गरेका थिए। महिलातर्फ पुष्पा शेर्मा प्रथम, जमुना लिम्बू सातौं स्थानमा रहन सफल भएका थिए। त्यसको एक सातापछि आयोजित फोर ट्रेल्स मिनी 16 किलोमिटर दौडमा पनि सरोज र पुष्पाले प्रथम स्थान तथा जमुनाले दोस्रो स्थान हासिल गर्दै नेपालको प्रतिष्ठा उच्च बनाएका थिए। चौथो संस्करणलाई अझ भव्य र व्यवस्थित बनाउन आयोजकले धरान उपमहानगरपालिका, विभिन्न वडा कार्यालय, संघ संस्था तथा व्यक्तिगत दाताहरूसँग आर्थिक तथा भौतिक सहयोगका लागि अपिल गरेको छ। गोर्खाली पुर्खाको सम्मान, विश्व शान्तिको सन्देश र खेलकुद विकासलाई एकसाथ जोड्ने यो प्रतियोगिता आगामी दिनमा अझ प्रभावकारी र व्यापक हुने विश्वास आयोजकले व्यक्त गरेको छ।